नेपाल कम्युनिस्ट पार्टी एमालेको दुई दिने आवासीय प्रशिक्षण कार्यक्रम आँदिखोला गाउँ कमिटी स्याङ्जाद्वारा भइरहेको यो पहिलो दिनका केही विशेष फुटेजहरू मैले यसमा राखेको छु र यो भिडियोमा हामीले धेरै ज्ञानवर्धक कुराहरू सबै पार्टीलाई काम लाग्ने खालका र वास्तवमा एमाले पार्टीले कसरी देशको लागि काम गरिरहेको छ र कसरी चाहिँ वास्तवमा देश विकासको लागि कसरी जनताहरू, पार्टी नेताहरू अगाडि बढ्नुपर्छ भन्ने शिक्षा यो भिडियोबाट हामीले पाउनेछौँ। र अर्को दोस्रो भिडियो अझै महत्त्वपूर्ण रहेको छ, त्यो पनि तपाईँहरूले हेर्नुहोला। र यसमा केही गोपनीय कुराहरू हटाएर हामीले विशेष सबैले हेर्न मिल्ने खालका कमन कुराहरू हामीले यो भिडियोमा राखेका छौँ। र पार्टीको नितान्त पार्टीको बैठक हो, तर पनि यसमा चाहिँ सबैले सुन्न मिल्ने खालका कुराहरू भएको हुँदा र सबैलाई फाइदा हुने कुरा भएको हुँदा हामीले यो अपलोड गरेका छौँ। र चाहिँ कसैले पनि यसलाई फेरि एमाले पार्टीका साथीहरूले अनर्थ नलिनुहोला, किनकि यो सबैले सुन्न र हेर्दा वास्तवमा सबै जनतालाई फाइदा हुने कुरा भएको हुँदा यहाँ हामीले अपलोड गरेका छौँ। र एकदमै भिडियोभित्र धेरै ज्ञानवर्धक कुराहरू सिकाइएको छ, सबैले हेरेर जानकारी लिनुहोला। साथमा हामीलाई सब्सक्राइब, भिडियो सेयर, लाइक गर्नुहोला। धन्यवाद।
त्यसै गरी आसन ग्रहण गर्नको निम्ति म नेपाल कम्युनिस्ट पार्टी एमाले आँदिखोला गाउँ कमिटीको उपाध्यक्ष कमरेड विष्णु खत्रीलाई म हार्दिक अनुरोध गर्दछु। वीर शहीदहरूप्रति सम्मानको निम्ति एक मिनट मौन। राष्ट्रिय गानको शहीद भइदिनको निम्ति म अनुरोध गर्दछु।
आजको यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष एवं आँधीखोला गाउँपालिका कमिटीका अध्यक्ष कमरेड शिव पौडेल, त्यसैगरी
दक्षिणपन्थी अवसरवाद र साङ्गठनिक अराजकतावादलाई परास्त गरौँ। जनताको बहुदलीय जनवादको प्रकाशमा समाजवादको आधार निर्माण गरौँ। आँधीखोला गाउँ कमिटीद्वारा आयोजित दुई दिवसीय आवासीय प्रशिक्षण कार्यक्रमको समुद्घाटन भएको सविनय निवेदन गर्दछु।
द्वारा आयोजित यो दुई दिने आवासीय प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथि लगायत यो प्रशिक्षण कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आँधीखोलाको हाम्रो पार्टीको मुख्य अभियन्ता सबै साथीहरूलाई म कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले पालिका कमिटीको अधिवेशनपछि भने तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टीको मार्गदर्शन सिद्धान्त, विचार र हामीले प्रशिक्षणमा राखेका त्यहाँको समाज परिवर्तनको निम्ति, आँधीखोलामा विकास र समृद्धि सुशासन व्यवस्था प्रदान गर्नको निम्ति, आँधीखोलामा नेपाल कम्युनिस्ट पार्टीको एमालेको सधैँभरि विकास कायम गर्नको निम्ति।
आँधीखोला गाउँ कमिटीद्वारा आयोजित अन्डर 40 का कमरेडहरूको बीचमा नेपाल कम्युनिस्ट पार्टीका विचार र दृष्टिकोणलाई स्थापित गर्नको निम्ति अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। वास्तवमा यो नेपाललाई उत्साहित बनाउनेछ। सबै नेकपा एमालेको विचार दृष्टिकोणलाई जनताको बीचमा लैजानको निम्ति हामी सफल बन्नेछौँ। यो सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइलाई बीचमा अनुमति चाहन्छु। नमस्कार, अभिवादन।
हार्दिक अनुरोध गर्दछु।
फुल फुल्यो रेलीमै आँगनै भरि, फुल फुल्यो रेलीमै आँगनै भरि, डुल्छ हावा रेलीमै बासना बोकेर, डुल्छ हावा रेलीमै बासना बोकेर। पढ्न भनी रेलीमै नबसी घर, पढ्न भनी रेलीमै नबसी घर, आउँछु अब रेलीमै मै झोला बोकेर। पढ्न भनी रेलीमै नबसी घर, आउँछु अब रेलीमै मै झोला बोकेर। अभिवादन, लाल सलाम गर्नु। अब पढ्न पर्ने बेला आयो, त्यसकारण आज हामी पढ्दैछौँ, क्लासमा छौँ। यो दुई दिने आवासीय प्रशिक्षण कार्यक्रमका उद्घाटन सत्रका अध्यक्ष एवं पार्टी कमिटीका अध्यक्ष कमरेड, पार्टीका जिल्लाका अध्यक्ष, पदाधिकारी कमरेडहरू, पालिका कमिटीका सबै कमरेडहरू, सहभागी सबै उत्सुक, जिज्ञासु र एमालेलाई अगाडि बढाउन इच्छुक हुनुभएका सबै कमरेडहरू, क्रान्तिकारी न्यानो अभिवादन, लाल सलाम। लाल सलाम किन भनेको भने यो मजदुरहरूको चिन्ह, यस्तो परेको किसानहरूको चिन्ह, त्यसैले लाल सलाम यस्तो हुँदैन। जय नेपाल भन्ने पनि छ चलन। नेपाली काङ्ग्रेसका साथीहरूले जय नेपाल भन्नुहुन्छ। नेपालको जय गर्नेहरूले जय नेपाल भनेको ठिकै छ, तर कहिलेकाहीँ नेपालको अहित गर्नेले जय नेपाल भन्ने पिर हुने हो। त्यसो जय नेपाल पनि हामीले भन्न सक्छौँ, तर हाम्रो छुट्टै पहिचान छ। पार्टीको आन्तरिक कार्यक्रममा लाल सलाम भन्छौँ हामी। सार्वजनिक गाउँ विकास समितिका कार्यक्रमहरू, गाउँपालिकाका कार्यक्रमहरूमा हामी नमस्कार, अभिवादन भन्छौँ। गाउँपालिका अध्यक्ष हुँदा हामी अभिवादन भन्छौँ। त्यही मान्छे पार्टीको बैठकमा जाँदा लाल सलाम भन्छ। एउटै मान्छे, मैले आज तेस्रो कार्यक्रम हो कि क्या यहाँहरूको बिहान एउटा घरमै, अर्को लेखनाथ, साबिक लेखनाथ नगरपालिकाको दीपशिखा लाइब्रेरीमा किशोरीहरूको अन्तर्क्रिया कार्यक्रम सकेर अहिले यहाँ आएको छु। हिजो मात्रै म लेखनाथ महोत्सवमा दौरा सुरुवाल लाएर गएँ। बिहानै 5 बजे म एकजना साथी, पुरानो साथी, वडा अध्यक्ष, उहाँको मृत्युमा मलाम गएँ। बेलुका पनि त्यस्तै भयो। त्यस कारणले एउटा व्यक्ति अनेक व्यक्ति भइरहन्छ। त्यस कारणले हामीले जुन जुन बेलामा जे जे काम गर्नुपर्ने हो त्यही त्यही काम गर्न सक्ने गरी पार्टीलाई व्यवस्थित, विचारले लैस, अनुशासित देशभक्त समूहहरूको पार्टी बनाउने गरी यो प्रशिक्षण कार्यक्रम सुरु गरेका छौँ। अहिले नेकपा एमाले यो देशमा हुँदैन थियो भने अघि मैले हाम्रो सानो विद्यार्थी साथीहरूलाई सोधेँ, अनेरासी हो भनेको उहाँहरूले मेसो पाउनु भएन। ठिक हो, उहाँहरूले नपाएको दोष हामीलाई जान्छ, हामीले सिकाएकै छैन। यसकारण यो देशमा के भइरहेको छ त्यो कुरा तपाईँले सूचना प्रविधिमा, इन्स्टाग्राममा, अनि भाइबरमा, अनि म्यासेन्जरमा, अनि तपाईँ वाट्सएपमा तपाईँहरूले खेलिरहनुहुन्छ। अनि साथीसँग रिस उठ्यो, मन पराउँदै जानुभयो, मन पराउँदै जानुभयो, के हुन्छ? अनि रिस उठ्यो के हुन्छ, डिलिट गरिदिनुहुन्छ फेसबुकमा। अनि डिलिट मैले यहाँ गरिसकेँ, अब त के होला भने दोहोरो अनसेन्ड म्यासेज भन्ने हुन्छ, तर बिग डाटामा गएर कलेक्सन हुन्छ। अनि त्यसपछि तपाईँलाई भन्छ, अहिले केटकेटीमा चञ्चले हुनुहुन्थ्यो, भोलि पर्सि चाहिँ प्रधानमन्त्री हुँदा च्याट जिपिटीले भन्छ उषा कुमारी पौडेल भनेर भन्यो, सीता कुमारी थापा भन्यो। तपाईँ उहाँ थाहा छ भन्दा आँधीखोला गाउँपालिका वार्ड नम्बर 3 होइन तपाईँ 5, वार्ड नम्बर 5 फलानाको छोरी फलानाको अब बुहारी सबै भनिदिन्छ उसले च्याट जिपिटी। कसरी भन्नु सक्यो भन्दा तपाईँका सबै कुरा गएर त्यो बिग ब्याङ्कमा थन्किया हुन्छ, उसले स्क्रिनिङ गर्छ, तपाईँको बायोडाटा बनाइन्छ, तपाईँको च्याट जिपिटी भन त भन, नेपालीमा भन भनिदिन्छ उसले। अनि त्यसपछि सीता थापा आँधीखोला गाउँपालिकाको दुईचोटि उपाध्यक्ष भनिदिन्छ। हो, मलाई थाहा छैन, उसले भनिदिन्छ। त्यसकारण चलाउन जान्नुपर्छ। एक फेर कहिले अश्लील भिडियो हालिदिने, कहिले जिस्किने गरिन्छ नि हामी, त्यो सबै त्यहाँ रेकर्ड हुन्छ र हामी खत्तम बमऱ्याङ खान्छ। अनि हामीलाई ब्ल्याकमेलिङ गर्छौँ उतिखेर, ठुलो मान्छे हुने बेला यो गरेको थियो भने त्यो भिडियो अहिले हालिदिन्छ। त्यसकारण हामीले इन्फर्मेसनको लागि, सूचनाको लागि, जानकारीको लागि चलाउने चिज आफ्नो आन्तरिक कुरा बताउनु पर्छ। एउटा घटना म तपाईँलाई पछि प्रशिक्षकले बताउनुहुन्छ। इन्डियामा सारी लगाएको, राम्रो सारी लगाएको नानीले समाचार वाचन गर्यो। न्युयोर्कको सिटीमा एकजना क्लास पढाउने गरेको प्रिन्सिपलले पढाइरहन्छ। अनि केटा केटी ती केटाले लभ गर्दै गयो, लभ एफेयर्स चल्यो, चर्कै लभ एफेयर्स चल्यो, डिप लभमा पऱ्यो। त्यसपछि भेटघाटको कार्यक्रम मिल्यो, भेटघाट भयो, दुवैतिर त्यस्तै घटना भयो। भेटघाट हुँदा त एउटा सक्कली मान्छे छ, एउटा एआई छ, आर्टिफिसियल मान्छे छ। अब हाम्रो छोराछोरी हुँदैन, जाय जन्म हुँदैन, के गर्ने भयो, जे जीवन बिताउ परिगयो ल भन्छ। यस्तो जमाना आइसक्यो। त्यसैले चिज जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खोरपेटाको बिँड। त्यसै चिज मिलाएर चलाउनु पर्यो होइन। यी सबै कुरालाई मध्यनजर गरेर देशभरि हाम्रो पार्टी पङ्क्तिलाई, हामीलाई समर्थन गर्ने पङ्क्तिलाई प्रशिक्षित गरेर के हो नेपाल, के हो वर्ल्ड अर्डर, विश्व संरचना के हो, विश्व संरचनाले हामीलाई के भन्छ, यी सबै कुरा जान्नुपर्छ। विश्वमा शक्ति पहिला युरोपमा थियो, बेलायतमा कहिले पनि घाम अस्ताउँदैन थियो आफ्नो साम्राज्यभित्र, उपनिवेशभित्र। बेलायत अमेरिकासँग हार्यो, पछि अमेरिकामा सिफ्ट भयो पावर। अहिले जो सूचनामा अर्थतन्त्रमा जो बलियो हुन्छ त्यसले विश्व कब्जा गर्छ। जापानलाई उछिनिसक्यो चीनले, अब चीनले अमेरिकालाई उछिन्दैछ, त्यसको पछि पछि भारत पनि आउँदैछ। त्यसकारण नेपालमै बसी बसिकन पनि यहाँबाट अस्ट्रेलियाको, ब्राजिलको, बेल्जियमको, स्पेनको बिल बनाउन पाइन्छ रेस्टुरेन्ट, अनि बिल उहाँ प्रोभाइड हुन्छ। यस्तो जमानामा हामी छौँ, तर हाम्रो देश यति सुन्दर छ, प्रकृति र संस्कृतिले धनी छ, तर देश गरिब भइराखेको छ। जहिले जहिले एमाले आउँछ बाटोघाटो पुल पुलेसा पनि बन्छन्, अस्पताल पनि बन्छन्, स्वास्थ्य कर्मी पनि अगाडि बढ्छन्, कोभिड लाए पनि सामना गरेर अगाडि बढ्न सकिन्छ, भूकम्प आएर ढले पनि घर बन्छन्, धराएर खडा हुन्छन्। जब एमालेलाई बाहिर पारिन्छ देश हरिकङ्गाल हुन्छ। अहिले ढुकुटीमा एक पैसा पनि छैन, ठेकेदारले पैसा पाउने अवस्थै छैन, विकास निर्माण ठप्प छ। त्यसकारण यहाँ देख्यौ बुढा नेताहरूले खाए सकियो नि, यिनले ठगेका हुने चोर हुन्, फटा हुन् भनिन्छ। फटा अब तपाईँ हाम्रो घरमा कोही पाहुना बस्न आयो, आमाको राम्रो तिलहरी देख्यो, भिनाजु पर्थ्यो या ज्वाइँ पर्थ्यो या मामा पर्थ्यो, चोर्यो, खल्तीमा हाल्यो, उसले त्यहाँबाट बच्ने के गर्यो, चोरायो चोरायो भन्यो भने उसलाई त शङ्का गर्ने भएन नि, गाउँतिर खोज्ने भयो। अहिले घन्टी बजाए पनि लौरो लिएर आए पनि यी सबै नयाँ चोरहरू। यो शब्द भन्नु परेकोमा मलाई माफ गर्नु होला, पाहुना बस्न आएका नयाँ चोरहरू सुन चोरिदियो उनीहरूले, उनलाई शङ्का गर्ने कुरै भएन, अनि पुरानीले चोर्यो होला भन्ने। त्यसैले एमाले नभएको भए यो सिक्किम बन्थ्यो। सिक्किम पनि नेपाल जस्तो देश थियो, पहिला नेपालै थियो। अनि हाम्रो देश नरहे हामी बाँचेको के साह्रो भयो। पश्चिममा केल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुक्यौँ। झुक्दैछौँ, बिस्तारै झुक्दैछौँ।
कम्युनिस्ट भनेर रातो झन्डा लिएर मात्रै हुँदो रहन्छ। देशको माया गर्ने, माटोको बासनासँग रमाउने वीर भक्ति थापा, बलभद्र कुमार, भीमसेन थापा जस्ता वीर योद्धाहरूले जोगाएको प्यारो भूमिलाई सम्मान गर्न सक्ने, आमा बा र मातृभूमिको सम्मान गर्न सक्ने, आफ्ना गुरुहरूको सम्मान गर्न सक्ने, त्यस्तो सभ्य नेपाली चाहियो। त्यसैले हाम्रा गुरु गौतम बुद्ध यही जन्मेका हुन्। शान्तिको सन्देश संसारभरि छरे। सीता पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा मात्रै होइन, हाम्रो उत्तर चीन भृकुटी, दक्षिण भारत सीता लङ्कासम्म पुगिन्। यसरी सन्देश प्रवाहित गरे र अर्नेकोले गएर नेपाली कला संस्कृति चीनमा प्रसार गरे। यसरी नेपाल संसारको सामु सगरमाथा जस्तै चम्किएको उच्च शिखर शिर गरेको नेपाल आज गरिब भिखमङ्गाहरूको देश बनाइरहेछ। यो कसले हो? नेपाली काङ्ग्रेस र हाम्रो बिचमा धेरै फरक छ। काङ्ग्रेस धनी सम्पन्न वर्गको पक्षमा उभिन्छ, हामी सबैलाई धनी बनाउन चाहन्छौँ, गरिब विपन्नहरूलाई धनी बनाउन चाहन्छौँ। हो, त्यस्तो धनी बनाउन चाहने पार्टीलाई भोट नहालेर अनि घन्टीतिर, लौरातिर, रुखतिर मान्छे जान थाले। यसले के हुन्छ भने आफ्नो भाग्य आफैले खोज्ने, आफैले लिएको बञ्चरोले आफ्नै घुँडामा आफैले हान्ने हुन्छ। त्यसकारण त्यो कुरा आज युवा पङ्क्तिले बुझ्न जरुरी छ। संसार हाम्रो पनि हो, तिम्रो पनि हो, तर बिहानको 9 बजेको फक्रँदो रातो सूर्य जस्तै अन्तिम विश्लेषणमा यो संसार तिम्रै हो, मासु यसै हो। त्यसैले युवाहरू भौतारिने होइन, बहकिने होइन, एआईको प्रभावमा परेर झुट फेक समाचारहरूमा प्रभावित हुने होइन। हामी घर घर जाउँ, स्कुल स्कुलमा जाउँ, राम्रो कुरा सिकाउँ, देशभक्तिको कुरा सन्देश प्रभावित गरौँ। यसरी मात्रै नेपाल विश्व शक्तिमा सानो छ, तर सिङ्गापुर नै हामीभन्दा धेरै सानो छ नि। विश्व शक्तिमा गन्न सकिने विशाल क्षमता भएको देश बन्नेछ। यहाँ खनिजहरू छन्, यहाँ ताल तलैयाहरू छन्, झरना र झङ्कारहरू छन्, रमणीय मनोरम दृश्यहरू छन्, तर यी सबैलाई लयबद्ध मिलाएर गर्नुपर्छ। शब्द थोपारी कनक्या हुन्छ, भाव भएको कविता बन्छ। लक्ष्मीप्रसाद देवकोटाले धेरै कविता महाकाव्यहरू लेखे अनि सिद्धिचरणलाई झोक चलेछ। शब्द थोपारी कनक्या हुन्छ, भाव भएको कविता हुन्छ। त्यसैले सार कुरो सही कुरो बुझ्नुपर्छ, धेरै कुरा बुझेर मात्रै हुन्न, चाहिने कुरा बुझ्नुपर्छ। त्यसैले विज्ञानलाई हामीले विश्वास गर्छौँ र संसार बदल्ने तागत हामीसँग छ। आफैबाट सुरु गरौँ, हामीबाट बदलिन सुरु गरौँ, घरबाटै सुरु गरौँ, बाआमाको सम्मान गरौँ, ज्येष्ठ नागरिकहरूलाई सम्मान गरौँ। त्यसैले नेकपा एमाले ज्येष्ठ नागरिक सम्मान कार्यक्रम वृद्धावस्थाबाट सुरु गर्यो। अपाङ्गता भएका विधवा एकल महिलाहरूलाई सामाजिक सुरक्षा कार्यक्रम ल्याएर सम्मान गर्यो। यसरी देशको काँचुली फेर्ने काम एमाले गर्ने अनि यही एमालेलाई सराप्ने हामी हेरेर बस्ने भयो। त्यसकारण एमाले बलियो भयो भने देश जोगिन्छ, देश जोगियो भने हाम्रो भविष्य रहन्छ, हाम्रो भविष्य रह्यो भने संसारको राम्रो देश, प्रकृतिको वरदान, जता गयो उतै हिमाल, जता गयो उतै पहाड कन्दरा, जता गयो उतै झरना र झङ्कार, उतै जता गयो उतै खनिजहरू छन्। हामीसँग फलाम खानी छ, सुन खानी छ, सिसा खानी छ, अनि हामीसँग युरेनियम संसारको सबभन्दा महँगो धातु छ। यी सबै चिजहरू मानव जीवनको सेवाका लागि समर्पित गर्न युवाहरू, यो संसार हाम्रो पनि हो, तिम्रो पनि हो, तर अन्तिम विश्लेषणमा यो संसार तिम्रै हो। माओ सेतुङको यो महत्त्वपूर्ण भनाइबाट हामी आज सुरु गरौँ। अन्डर 40 तपाईँहरूको भविष्य छ, हामी पनि तपाईँको भविष्यमा बाँचिरहेका छौँ। तपाईँहरूलाई यसकारण आँधीखोला गाउँ कमिटीले दुई दिवसीय आवासीय प्रशिक्षण कार्यक्रम राखेको छ। यसको भरपुर फाइदा लिनुहोस्। सबैको शुभेच्छा, शुभ दिन, have a good day, नमस्ते, अभिवादन।
धेरै धेरै धन्यवाद।
एकदम हार्दिक आभार आजको प्रमुख अतिथि मान्य खगराज अधिकारी ज्यूप्रति। पहिला यसो सारौँ अनि
सूची मिलाएर व्यवस्थित गरेर
अहिले तपाईँले कापी किताब अहिले केही नलिनु। अब मैले कानले हात छुनुहोस् भन्छु है, हातले कान छुनुहोस् है, ल हातले कान छुनुहोस्। मैले जे गर्छु त्यही भने है, किन त हातले कान छुनुहोस् है त, मैले कान छुनुहोस् भनेको नि। अब सुनेका कुरामा भरमा होइन, बुझेर जानुपर्छ भन्ने कुरा हो नि। जिन्दाबाद। अनि हामीलाई यसले केले बाँध्यो नेकपा एमाले बनाउन? विचार। के विचार हो? गरिब विपन्न शोषणमा परेका मान्छेहरूलाई साथ दिने, शोषकहरूलाई। धन्यवाद। अब अगाडि बढौँ है त। यो राजनीतिक पार्टी सङ्गठनको फरक कुरा छ। कस्तो हुन्छ भने अन्य पार्टी त्यो पार्टी होइन, देखिने गरी अहिले मिडियामा नेपाली काङ्ग्रेसको राजनीतिक धार उसले ठुला पुँजीपति सम्पन्न वैभवशालीहरूको शोषित पीडित उत्पीडित दुःख पाएकाहरूको पक्षमा भन्न त नारा त्यही भन्छ काङ्ग्रेस। शोषित र शोषक बिचको अन्तर्विरोध झगडा समाप्त हुन्छ भनेर काङ्ग्रेस। त्यसैले अल the workers unite, संसारभरिका श्रमजीवीहरू एक हौ भने मात्र शान्त हुन्छ। अर्को चाहिँ त्यसलाई कसैले अप्नाएनन् भने लेनिनवादी सङ्गठनको भीमराव जस्ता भयो भने हुन्छ कि अहिलेसम्म कम्युनिस्ट भएको बेकार हो, मैले कम्युनिस्ट पार्टी छोडेँ भने एउटा कुरा भयो भने त्यो साथी अर्को घटनामा आफ्नो हुन्छ, उसो र मेरो कुरा मिल्छ। त्यसैले बारम्बार अल्पमत बहुमत भइरहन्छ नि, त्यही मतमा अडिरहने भनेको गुटवाद। एउटा इस्यु बेसमा मुद्दा विशेषमा हामी फरक फरक हुन सक्छौँ होइन। अब फेरि वडा अधिवेशनहरू सक्यौँ, अब हामीले के गर्छौँ? केन्द्रीय नेताहरूलाई तलै मबाट हामी आउनु कङ्ग्रेस, म दिउँ हामी बाट वृद्ध भत्ता पाउँदा नपाउने कोही हुन्छ? गाउँमा बाटो जाँदा अनि त्यो गाउँको लाभान्वित हुन्छ कोही। अर्को चाहिँ हामीले जहिले पनि ख्याल गर्नुपर्ने कुरो पार्टी एकतालाई सर्वोपरि। कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो यो पाराले दारी पालेकै छ, यसले पनि पैसा लुकाए क्या भन्ने, खगराले टोपी लागेको छ पैसा टोपीभित्र राखे क्या भन्ने भयो भने अनि त्यो त आफैप्रति विश्वास, नेतृत्वप्रति नै विश्वास छैन, आफूप्रति नै विश्वास छैन, नीतिप्रति नै विश्वास छैन। समय पर अहिले संसारमा हाम्रो चर्चा छ, हामीले त्यो धर्मका नाममा आज क्रिस्चियनिटी बढाएको छ, अर्को बढाएको छ, त्यो अफिम खुवाइरहेको छ नि पुँजीपति वर्गले धर्मको नाम दियो। अनि हामी पनि धार्मिक कार्यक्रम हो भनेपछि मेरा बाबा हाम्रो दिदी बहिनी त कलह लिएर हिँड्छन् बुढोका पछि पछि लागेर। हाम्रो यो यहाँ कार्यक्रम किन राख्नु पऱ्यो भन्दाखेरि 6 नम्बर 7 नम्बर सदरमुकाम पत्रिका आउने बेला हो, घटाएर गर्न के पर्छ भने अगाडि उसको ठिक्क कुरा छ भन्ने, धेरै धेरै आलोचना नगर्ने, तपाईँ ठिकै ठिकै छ कमरेड भन्ने तपाईँले यो कुरा सच्याउनु पाए ठिक हुन्छ भने पछाडि गएर आँखा चिम्लेर तपाईँ पार्टी सदस्य कतिजना हुन्छ आउने बेलामा? शिवजी 912 जनाले आँखा चिम्लेर एकले अर्कोको पिठ पछाडि डिफेन्स गर्छ। शक्तिशाली भएको छ, म तपाईँलाई बताउन चाहन्छु। हाम्रो मदन भण्डारी हुँदा लुम्बुचा सिंहलातिर शक्तिशाली भयो, माधव नेपाल हुँदा थर्ड पार्टी भयो। सबैलाई धन्यवाद। केही भए सोध्नु।
अतिथिको आसन ग्रहण गर्नको निम्ति म नेपाल कम्युनिस्ट पार्टी एमाले स्याङ्जा जिल्ला कमिटीको उपसचिव कमरेड अमृत श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्नको निम्ति हाम्रो प्रशिक्षक कमरेड गुणाखर सापकोटालाई म हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद। ल।
दोस्रो कक्षामा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। पालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू सम्पूर्ण हुनुहुन्छ यहाँ। श्वास आइरहेछ, श्वास गइरहेछ। हाम्रो सम्पूर्ण ध्यान श्वासमा केन्द्रित छ। म शान्त छु, म शान्त छु, म शान्त छु। श्वास आइरहेछ, मन शान्त शान्त हुँदैछ, मन शान्त शान्त हुँदैछ। मात्र श्वास आइरहेछ, श्वास गइरहेछ, मात्र श्वास आइरहेछ, श्वास गइरहेछ। चिजको खाँचो बढी छ। सकारात्मक सोचाइको, सकारात्मक दृष्टिकोणको खाँचो, सकारात्मक स्वभावको, सकारात्मक बिहेभियरको, सकारात्मक एक्सनको आजको दिनमा अलि बढी खाँचो छ। यसबारेमा अलि बढी चर्चा, अलि बढी अध्ययन, अलि बढी काम गर्नुपर्नेछ। यो विषय हाम्रो मानव सभ्यतासँगै हामीसँग दुईटै चिज छ। हामी सकारात्मक पनि सोच्न सक्छौँ, नकारात्मक पनि हामी सोच्न सक्छौँ। मानवको सृष्टिसँगै आएको चिज हो, यो कुनै नयाँ चिज होइन। तर गरिहाल्ने, एक गुणा अगाडि छुस्स पोजिटिभ गरे जस्तो देखाउने अनि 10 गुणा चाहिँ उसैको बारेमा नेगेटिभ कुरा बढाउने, यस्तो चल्यो, यसलाई रोक्नु पर्यो भन्नुभयो। अब यो रोक्न कसरी सकिन्छ त? अथवा रोक्न त के सकिहाल्ला र? मानव छिद्र तपाईँ हाम्रो मनभित्रै भएको चिज हो, हृदयमै भएको चिज हो, मस्तिष्कमै भएको चिज हो, तपाईँ हाम्रो स्वभावमै भएको चिज हो, हजारौँ वर्षदेखि हुर्केरै आएको चिज हो, जिनबाट आएको चिज हो। यो त यसलाई निर्मूल पार्न या अन्त्य गर्न नेगेटिभिटीलाई त सकिँदैन। विषय नयाँ होइन यो, त्यस्तो जान्न पर्ने, थाहा नपाएको, आजका दिनदेखि जान्ने त्यस्तो विषय पनि होइन यो। यो त्यस्तो विषय होइन, यो हामीसँगै भएको चिज। श्वास हामीसँगै छ नि, हाँसो हामीसँगै छ नि, नाच हामीसँगै छ नि। धन्यवाद, देखिएको छ ल। सकारात्मक सोचाइले मान्छेमा इन्करेज, साहस बढाउँछ, मोटिभेटेड, आफूलाई प्रेरित गर्छ, आफूलाई खुसी बनाउँछ, इन्टरप्राइजिङ, आफूलाई उद्यमशील, रचनात्मक, केही सृजनशीलता क्रिएट गर्न मद्दत गर्छ, आफूलाई इमेजिनेटिभ बनाउँछ। उडी सुनो चन्द्र एका, आफूलाई ठुलो ठुलो कुराहरूको इमेजिन गर्न मद्दत गर्छ, ठुलो ठुलो सपना देख्न, कल्पना गर्न सक्ने बनाउँछ। अप्टिमिस्टिक, मानिसमा आशावादिता, केही हुन्छ, केही गर्न सक्छु, समाज फेरिन्छ, नेता राम्रा हुन्छन्, गाउँ राम्रो हुन्छ, यस्तो केही न केही आशा बढ्न सक्छ। डिटरमाइन, कमिटमेन्ट, कमिटेड, म यो गरी छाड्छु, म यो गरी छाड्छु, म बिहान 5 बजे उठी छाड्छु।
त्यस्तो आफूलाई डिटरमाइन गर्न, आफूलाई प्रतिबद्ध बनाउन मद्दत गर्छ, आफूलाई स्ट्रङ बनाउँछ, भित्रैदेखि, मनदेखि, दिलदेखि, भित्रैदेखि स्ट्रङ बनाउन मद्दत गर्छ। यो होइन, मलाई त यस्तो लाग्छ त्यो भन्दिने, किनभने तपाईहरुसँग सूचना आजको युगमा घुँडादेखि तल दुईटा खुट्टा गएको साथी अस्ति लास्ट इयरमा सगरमाथा चढ्नुभयो। तपाईँ हामी सबैसँग सूचना छ नि, त्यो पोजिटिभ थिङ्किङ के, त्यो सकारात्मक सोचको पावर। दुई खुट्टा छैन, हामी दुईटा खुट्टा भएको मान्छे त डराउँछौँ, आँट गर्दैनौँ, सोच राख्न सक्दैनौँ, सक्छु भन्न सक्दैनौँ, होइन? त्यस्तो साथी उहाँ हाम्रो रुकुम रोल्पातिरको हुनुहुन्थ्यो एकजना राणा मगर के, उहाँ सगरमाथा चढेर आउनुभयो, दुईटा खुट्टा डङ्गे बमले खाइदिएको थियो। भनेको सकारात्मक सोचाइले एउटा मान्छेले आफ्नो जिन्दगीमा के कति गर्न सक्ला त्यतातिर नजाउँ, कति हो कति नापेरै नसकिने 1000 एक्जाम्पल महिना दिन यस्तो के लाउने, यज्ञ लाउने भन्छौँ नि हामी, महिना दिनसम्म यज्ञ लाएर सकारात्मक कुराले को कोलाई के के भयो अरे पृथ्वीमा भनेर चर्चा गर्यो भने एक महिनामा सकिँदैन, होइन? त्यता जाने होइन। हामी आफूलाई अब आजको दिनदेखि सानो तिनो काममा मान्छेलाई धन्यवाद दिन सकिन्छ कि सकिँदैन? कुरा यहाँनिर छ। मान्छे भनेपछि तपाईँसँग जोडिने को को हो, को को सबै एउटा। दोस्रो, पोजिटिभ सोच्यो भने ममा त्यो चिज बढ्छ, फैलिन्छ, हुर्किन्छ भन्ने कुरा माथि नै विश्वास हुनु पर्यो पहिला। आज हामी चर्चा गर्न लागेको हेड छ नि, यो हेडमाथि नै विश्वास हुनु पर्यो। बिलिफ सबसे पावरफुल चिज हो। विश्वास, यो दुनियाँ विश्वासमा टिकेको छ भन्छौँ नि हामी कहिलेकाहीँ, सब चिज विश्वास त हो नि यार भन्छौँ नि हामी कहिलेकाहीँ। वास्तवमा विश्वासमा टिकेको छ। तपाईँले आफूलाई कति विश्वास गर्नुहुन्छ मै डिपेन्ड छ नि त। त्यस कारणले पोजिटिभ थिङ्किङले मान्छेलाई चेन्ज गर्छ, मलाई चेन्ज गर्छ भन्ने कुरामाथि नै पहिलो विश्वास चाहियो हामीलाई। Believe in positive thinking. त्यसपछि एक्सेप्ट प्रेजेन्ट सिचुएसन। सकारात्मक हुन नदिने प्रमुख कारण यहाँनिर छ। हामीले आजको आफ्नो वर्तमान परिवेशलाई, परिस्थितिलाई स्वीकार्दैन हामी। होइन यस्तो नहुनुपर्ने, होइन यस्तो नहुनुपर्ने, होइन यस्तो नहुनुपर्नेले हामीलाई खाइराखेका हुन्छ। आज मसँग जे सम्पत्ति छ, आज मेरो शरीर जस्तो छ, मेरो दिमाग जस्तो छ, मसँग जस्तो एजुकेसन छ, मसँग जस्तो स्किल छ, के के छ मसँग, त्यो भएको कुरालाई स्वीकार गर्न सक्यो भने, तपाईमा सकारात्मक सोच बढ्ने सम्भावना हुन्छ। ग्यारेन्टी छैन, सम्भावना चाहिँ भयो, सम्भावना चाहिँ बढ्यो, सुरु भयो। तर पोजिटिभ तपाईसँग भएको कुरालाई स्वीकार्न सिक्नु पर्यो, स्वीकार्न सक्नु पर्यो। जे छ वर्तमानमा, अहिले प्रेजेन्ट, अनि त्यहाँबाट अगाडि बढ्ने। किन पास्ट गइसक्यो, पास्ट गइसक्यो, पास्ट कहिल्यै फिर्ता हुँदैन नि, तपाईँ हामी सबलाई थाहा छ, पास्ट फर्किँदैन। प्रेजेन्टमा जे छ त्यसलाई स्वीकार्नु पर्यो। अघि नै भनिसकेँ मैले, रिमेम्बर टु लभ स्माइल। यो त बिहानदेखि बेलुकासम्म निदाउँदा पनि हाँसेर निदाउने हो। यदि तपाईँको मुखमा, तपाईँको दुईटा ओठमा स्माइल छ भने तपाईँमा त्यो नेगेटिभिटी आउने सम्भावना त एकदमै, त्यो त एउटा पर्खाल लगाए बराबर हो, एउटा ठुलो पर्खाल लगाए बराबर हो कि तपाईँ मुसु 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 गर्ने मान्छेको मनमा नेगेटिभिटी हुर्किन सजिलो छैन, त्यो बिरुवा हुर्किन सजिलो छैन। त्यहाँ त पोजिटिभिटी नै हुर्किन्छ, सकारात्मक चिन्तन नै हुर्किन्छ। त्यस्तो हो। त्यस कारणले यो मुसमुसाउन सिक्नुपर्छ। अहिलेसम्म छैन भने पनि ऐना हेर मुसमुसाए, आजसम्म मुसमुसाउन जानेको छैन भने पनि घरमा जाने, ऐना हेर्ने अनि मुसमुसाउने। यो अभ्यास गर्दा एक महिना जति, एक वर्ष जतिमा हाँस्न सकिन्छ होला। अर्को वर्ष यस्तै कार्यक्रम राख्न पाए त्यो दिन थाहा हुन्छ कि हामी एक वर्षमा हाँस्न सक्यौँ कि सकेनौँ। यस्तो फेरि फेरि राख्नु है कार्यक्रम, वर्षमा दिनमा एक दिन राख्नै पर्छ। साथीहरू एक वर्षभरिमा हाँस्न सकेर आउनुहुन्छ कि आउनुहुन्न? स्माइल पनि गर्ने हो, सक्यो भने पेटभरि पनि हाँस्ने हो, त्यो आन्द्रा बटारिने गरी हाँस्ने हो। सकारात्मक सोचाइको लागि चाहिँ आन्द्रा बटारिने गरी रिफ्रेसका लागि सबैभन्दा सजिलो माध्यम हो हाँस्न। तपाईँ हामी रिफ्रेस भन्छ नि, रिल्याक्स भन्छ नि, रिल्याक्सको लागि सबैभन्दा सजिलो सूत्र हाँस्नु हो, सबैभन्दा सजिलो सूत्र। नाच्नु त्यत्तिकै राम्रो हो, म्युजिक लगाएर नाच्नु त्यत्तिकै राम्रो हो, तर म्युजिक पनि चाहिँदैन हाँस्नलाई, बिना म्युजिक हाँसे हुन्छ पेटभरि। अब यहाँ म हँसाउँदै तर तपाईँहरू हाँस्नुहुन्न, मलाई लाज लाग्छ। तपाईँहरू हाँस्नुहुन्न भन्ने कुरा थाहा पाएर म आज नहाँसेको, नत्र म एक्लै यहाँ तपाईँहरूको पेट मचिने गरी म हाँस्न सक्छु, मलाई केही विषय नै चाहिँदैन। तर अब हजुरहरू हाँस्नुहुन्न, एक्लै हाँस्दा मजा आउँदैन। ल नाच्नु, हाँस्नु। खोइ खोइ साथीहरूको तपाईँहरू ढाँट्नु हुँदो रहेछ। खोइ हाँसेको? कमेडी चाहियो। यस, मैले भनेको बिना कारण हाँस्ने हो कि? कमेडी हेर्न त वर्षा एउटा पाउला अरे, दुईटा पाउला अरे, अनि कहाँ बानी पर्छ? जति बेला छ नि हाँसे पो बानी पर्छ। तपाईँ बानी पर्यो भने पो नेगेटिभ कुरा तपाईँको मनमै आउँदैन। अनि एक वर्ष एक दिन कमेडी हेर्न गएर हाँसेर हुन्छ त? मजाले हाँस्ने हो। म एक घन्टा हाँसिदिन्छु यहाँ पुरै बटारिने गरी, विषय नै चाहिँदैन, न समय छ न तपाईँहरू तयार हुनुहुन्छ। अब त्यत्तिकै इम्पोर्टेन्ट छ, ओन्ली युज पोजिटिभ वर्ड। सबैभन्दा राम्रो सूत्र यो। यदि आफूलाई सकारात्मक बनाउन चाहनुहुन्छ भने बिहान उठेदेखि सुत्ने बेलासम्म गरिने वर्डहरू, प्रयोग गरिने वर्डहरू, गफमा आउने चिज, फोनमा आउने चिज, त्यो नकारात्मक शब्द आउनै भएन वा कम हुनु पर्यो। जिरो चान्सेस छैन, जिरो त चान्सेस छैन, तर कम गर्नु पर्यो। यसको उपाय छ, तपाईँ एक दिन कुनै दिन याद गर्नु, बिहानदेखि बेलुकासम्म कतिवटा वर्ड प्रयोग गरेँ, त्यसमध्येमा कति पोजिटिभ थिए कति नेगेटिभ। भोलि फेरि प्रयोग गर्नु, भोलि फेरि बेलुका लेख्नु, घट्दै गयो कि गएन, घट्दै गयो कि गएन। कोही कोही मान्छेले नेगेटिभ वर्ड नै जीवनमा प्रयोग नगरेको पनि मैले भेटेको छु। म चाहिँ 100मा 100 सक्दिनँ, तर आजको दिनमा हामी धेरै नेगेटिभ बोलेका छौँ, नेगेटिभ वर्ड नै प्रयोग गर्छौँ। घटाउँदै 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 लान मिल्छ, लान सकिन्छ। यदि हामीलाई चोइस हो, सकारात्मकता मेरो चोइस हो भने पोजिटिभ वर्ड मात्रै प्रयोग गर्ने मात्रै सकिँदैन, बढाउँदै जाने हो। लुक फर अपर्च्युनिटी हो अर्को। हरेक दिन, हरेक परिवेश, हरेक घटनाभित्र दुवै चिज लुकेको हुन्छ। यता द्वन्द्वात्मक भौतिकवादतिर, साइन्सतिर हेऱ्यो भने पोजिटिभ नेगेटिभ, त्यहाँ पनि दुईटा कुरा लुकेको छ भनेको छ, होइन? दुइटै चिज हुन्छ। हाम्रो हरेक घटनामा सकारात्मक र नकारात्मक दुईटै चिज हुन्छ। त्यहाँभित्र अपर्च्युनिटी भनेको अवसर लुकिराखेको हुन्छ, तेस्रो चिज लुकिराखेको हुन्छ। कुनै पनि घटनामा, यद्यपि मृत्युमा समेत, यद्यपि भूकम्पमा समेत, यद्यपि बाढी पीडितमा समेत, यद्यपि आगो लाएर घर जल्दा समेत, त्यहाँभित्र पनि सकारात्मक, नकारात्मक र अवसर छ। हाम्रो जिन्दगीमा तपाईँ हाम्रो काम भनेको त्यो तेस्रो कुरा खोज्ने हो। त्यही घटनामा, जुनसुकै इभेन्टमा, जुनसुकै सर्कमस्टान्सेसमा, जुनसुकै परिस्थितिमा, जुनसुकै घटनामा त्यहाँ जहिले पनि अवसर पनि लुकेको हुन्छ। सकारात्मक मान्छेले त्यहाँभित्रबाट त्यो के अवसर छ खोजी गर्छ, त्यतातिर ध्यान लगाउँछ, त्यतातिर दिमाग लगाउँछ, त्यतातिर बुद्धि लगाउँछ, त्यतातिर खोज्न थाल्छ। त्यो मान्छे सधैँ सकारात्मक हुन्छ, चान्सेसै छैन ऊ नेगेटिभ हुने। एउटा कसैको मृत्यु भइरहेछ, त्यहाँ पनि अवसर छ, त्यहाँ पनि पोजिटिभिटी छ, तर पत्ता लगाउनु पर्यो, खोज्नु पर्यो, के चाहिँ हो त्यो मृत्युले मलाई के चाहिँ सकारात्मक दिन खोजिराखेको हो, त्यो चाहिँ पत्ता लगाउनु पर्यो।
अरू कुराको त छोडिदिनुहोस्, त्यो त्यत्रो नेगेटिभ चिजमा पनि हामीले सामान्यतया हेर्दा ती सबै नेगेटिभ चिज हुन्। बाढी जानु, भूकम्प जानु, आगो लागि, मृत्यु हुनु, के हुनु, यी सबै नेगेटिभ घटनाहरू मान्छौँ हामी। तर त्यसभित्र समेत पोजिटिभ कुरा छ भनेपछि बाँकी सबै इभेन्टहरूमा अवसरै अवसर छ, पोजिटिभिटी छ, त्यो खोज्नु पर्यो। Visualize a successful outcome. सबैभन्दा महत्त्वपूर्ण पोइन्ट आज दिनभरिको यही हो, यो बुँदा हो। यसले के भनेको, यदि तपाईँले केही गोल्डेन चिज प्राप्त गर्न खोजिरहनु भएको छ, राम्रो चिजको खोजी गर्नु भएको छ, केही पाउन खोजी गरिरहनु भएको छ भने पाउनुभन्दा पहिल्यै मनमा, दिमागमा पाइसक्नुपर्छ। तपाईँले त्यो के पाउन खोजेको हो त्यसको नक्सा, त्यसको डिजाइन, त्यसको सेप, त्यसको आकार मनमा राखिसक्नु पर्यो, मस्तिष्कमा राखिसक्नु पर्यो। तपाईँले के पाउन खोजेको हो? आइफोन पाउन खोजेको हो भने तपाईँले पाउन खोजेको आइफोनको पिक्चर तपाईँको मनमा हुनु पर्यो, दोहोऱ्याइराख्नु पर्यो। पाएरै छाड्छ, पाएरै छाड्छ, चान्सै छैन पाउने, नपाउने चान्सै नै छैन। किन मान्छे यस्तो जात हो, मानिस असाधारण क्षमताले भरिपूर्ण एउटा कम्प्लिट डिभाइस हो के मान्छे, कम्प्लिट, इन्कम्प्लिट होइन। ह्युमन एउटा कम्प्लिट डिभाइस। यसले आफ्नो जिन्दगीमा के के चाहेको हो, के के खोजेको हो, म किन यो पृथ्वीमा आएको हो, त्यसको जवाब तपाईँले बनाउनु भएको छ भने त्यो पाइछाड्छ। नपाउने चान्सेस नै छैन। यो सरले भन्नुभयो होला, यहाँ गफ गर्नुभयो होला भन्ठाने होला, तपाईँको मनले त्यो भन्न सक्छ, किनभने पोजिटिभिटी नेगेटिभिटीले त्यही भन्छ। तर यसका हजार होइन लाख प्रमाण छन्। आफूले जे खोजे त्यही पाइन्छ भाइ, यस्तो हो संसार। घरिघरि लाग्छ होइन कि, घरिघरि लाग्छ होइन कि, घरिघरि लाग्छ होइन कि, तर 100% हो है। तपाईँले तपाईँको जीवनमा चाहेको बाहेक अरू केही पनि पाउँदैन। तर तपाईँले प्रोपरली चाहनु पर्यो, त्यसको डिजाइन बनाउनु पर्यो, मनमा क्लियर पिक्चर बनाउनु पर्यो, सायद त्यसलाई कपीमा उतार्नु पर्यो, सायद त्यसलाई बिहान बेलुकै पढ्नु पर्यो, उठ्ने बेला सुत्ने बेला। त्यसैका भरमा तपाईँले प्लान बनाउनु पर्यो, गोल लेख्नु पर्यो होला। त्यो प्लानको पछि तपाईँ दुगुर्नुपर्छ होला, त्यसको लागि प्रिपेरेसन गर्नुपर्छ होला, सुतेर पाउनु हुन्न होला। त्यसो भए त म चक्क 24 घन्टा 365 दिन बेडमा सुतिन्छु अनि मैले चाहेको कुरा कल्पना गरिदिन्छु। कल्पना भनेको होइन मैले यहाँ, तपाईँले चाहन खोजेको कुरा भिजुअलाइज, छर्लक्क आँखा बन्द हुँदा तपाईँले देख्नु पर्यो मैले यो पाउन खोजेको चिज त्यो पाउनु पर्यो, त्यसलाई रिटर्न पनि हुनु पर्यो। सबैभन्दा इम्पोर्टेन्ट चिज हो यो पोजिटिभ थिङ्किङको, सकारात्मक सोचको। मान्छेले पाएको छन्, मैले पाएको छु मेरो जीवनमा। नखोजेको केही पाएकै छैन, खोजेको मात्रै पाएको छ। यो के हो यस्तो? यो साथीहरूले ब्याट्री चार्जमा राख्नु भएको छैन। ल, यस्तो कुराहरू मैले अघि नै भनिसकेँ, यो महिनौदेखि यज्ञ लाएर सकिँदैनन्, यति धेरै विषयहरू छन् कि। अब आज दिनभरि चर्चा गरेको कुरा एउटा बुँदा तपाईँले भोलिदेखि अप्नाउन सक्यो भने त्यो त कति हो, कति ठुलो कुरा हुन्छ। Surround yourself with positive people. पहिलाका बुढाबुढीहरूले त्यसका नजा, त्यसका कुरा नसुन बाबु नानी के के भन्ने थियो नि, त्यो यो त्यो उही जमाना कसरी बुढाबुढीले थाहा पाइसकेको रहेछ क्या। अरूको होइन, नेगेटिभ पिपुल कुरा त अरूकै सुन्ने हो नि, आफ्नो मात्रै सुनेर हुँदैन, आफ्नो सुन्नै पर्छ, त्यसपछि अरू पनि सुन्नुपर्छ। नेगेटिभ पिपुलको कुरा नसुन भने रहेछ क्या। नेगेटिभ पिपुल भन्ने त तपाईँले थाहा पाइहाल्नुभयो, लक्षण थाहा हुन्छ नि, हाँस्न नजान्ने होइन, के के हुन्छ नि, लक्षण हुन्छ नि, नेगेटिभ पिपुलको लक्षण हुन्छ। अघि हामीले चर्चा गरेको कुरा यो भेटिसकेको हुँदैन।
ए ल धन्यवाद। यो ब्याट्री पनि घरिघरि सकिन खोज्छ। त्यसो भएर सकेसम्म सकारात्मक सोच भएका साथीहरूको टिम बनाऊ भनेको यो काम गर्ने बेलामा। अहिलेको युग टिममा काम गर्ने भनेको छ, दुईजना भए टिम बनाउने, पाँचजना भए टिम बनाउने, एक्लैले गर्न सकिँदैन, जमाना जटिल आयो, 21औं शताब्दी भनेको छ नि। अनि त्यो टिम बनाउँदाखेरि लाइक माइन्डेडहरूको टिम बनाऊ भनेको, पोजिटिभ म्यानहरूको, पोजिटिभ सोच्नेहरूको टिम बनाऊ है। यदि नेगेटिभ थिङ्करहरूको टिममा बस्यौ भने तिमीले आफूलो गोल पुरा गर्न, लक्ष्य पुरा गर्न गाह्रो हुन्छ भनेको यो है। जता हेर उतै नेगेटिभ मात्रै देख्यो भने कोसँग गर्ने समस्या छ त्यो फेरि। Focus on your strength. Focus केमा गर्ने? आफ्नो क्षमतामा, आफ्नो बलियो पक्षमा। पोजिटिभ मान्छेले के गर्छ? आफ्नो मेरो राम्रो कुरा के हो खोज्छ, मसँग के छ खोज्छ, मसँग के छैन होइन, मसँग नभएको चिज खोज्दैन। हामीले हामीसँग भएको चिज मात्रै खोज्ने। मसँग के छ? मसँग उभिन सक्ने दुई खुट्टा भएको शरीर छ होइन, मसँग हिँड्न सक्ने क्षमता छ, लाउने कपडा छ, मसँग के छ, मैले के पढेको छु, म के काम गर्न जान्दछु, आफूसँग के छ, त्यो आफूसँग भएको जुन स्ट्रेन्थ छ नि त्यसैलाई फोकस गर्ने, त्यसैलाई बढाउने हो। आफूसँग भएको चिज बढाउँदै जाने हो जिन्दगीमा। आफूसँग जे छ त्यसलाई बढाउँदै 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 लाने हो है। पोजिटिभ मान्छेले त्यही गर्ने हो। Practice positive self talk. अब मान्छेले आफैसँग सकारात्मक कुरा गर्ने हो। आफैसँग एक्लै बौलाएको भन्छन् मान्छेहरू, फरक पर्दैन। आफैसँग आवाज निकालेर पनि बोल्न मिल्छ, लाज लाग्दाखेरि आवाज ननिकाली पनि बोल्न मिल्छ। एक्लै रुममा छौँ भने आफैसँग कुरा गर्ने हो। म मेरो स्वास्थ्य राम्रो हुन्छ, म मेरो पढाइ राम्रो हुन्छ, मेरो घरमा सम्बन्ध राम्रो हुन्छ, श्रीमान श्रीमती हामी मिठो जीवन बिताउँछौँ। आफैसँग सबभन्दा धेरै गफ गर्नु पर्यो, पोजिटिभ गफ। मसँग केही छैन होइन, छैन, बिग्रो, मासियो, सकियो, माया गर्दैन होइन, होच्याउँछन् होइन। आफैसँग आफैले गफ, सबभन्दा बढी गफ आफैसँग गर्ने, त्यसपछि साथीसँग, त्यसपछि परिवारसँग, त्यसपछि आफन्तसँग। पोजिटिभ गफ गर्ने एक्लै आफै मनमा नै या आवाज निकालेर सकारात्मक कुरा बढाउनु पर्यो नि त। माइन्डमा सकारात्मक कुरा बढायो भने त्यही बढ्छ, नकारात्मक बढायो भने त्यही बढ्छ। त्यसकारणले आफैसँग सकारात्मक गफ गर्नु पर्यो, अरूलाई मद्दत गर्नु पर्यो। सकारात्मक हुनको लागि जति अरूलाई हेल्प गर्छौँ त्यति नै आफू पनि सकारात्मक बन्दै जान्छौँ। अरूलाई हेल्प कम गर्ने मान्छे कम पोजिटिभ हुन्छ। यो सबै थाहा भएको चिजहरू हो। बोरिङ भइरहेछ हजुरहरूलाई, मलाई थाहा छ अलिअलि। के गर्ने होला हजुर? अलिअलि बोरिङ छ है, कुरा नसुन्न पाउने हुन्थ्यो पनि छ अलिअलि छ र। ठिक छ, ठिक छ, यस्तै हो। ए ठिक छ, म आउँदैछु। अब अर्को अघि आइसक्यो negative limit, negative media limit गर्नु पर्यो मन बचाउने हो भने, दिमाग बचाउने हो भने। किन मिडिया त नेगेटिभ बढी हुन्छ, यो ह्युमन स्वभाव हो, मान्छेको स्वभाव हो, यसलाई घटाउन सकिँदैन। नेगेटिभ नै तपाईँको मोबाइलमा आउने धेरै चिज नेगेटिभ नै हो, जुनसुकै माध्यमबाट आओस्। नेगेटिभ मिडियालाई हटाउनु पर्यो, घटाउनु पर्यो। जिरो गर्न सकिन्न, यो संसारमा सम्भव छ, जिरो गर्न सकिन्न, घटाउनु पर्यो। नेगेटिभ घटाउने है, नेगेटिभ घटाउने। यो घरिघरि किन भएको छ विश्वजी? स्लाइडहरू उता क्या? ए अर्को सेलिब्रेट अलवेज भनेको, सेलिब्रेट भनेको सानसानो खुसीमा पुरुक्क उफ्र, सानसानो उपलब्धि के, एकदम काम गर्दै गइराखेको बेलामा एउटा सानो खुसी हुने मौका पाए पुरुक्क उफ्रिहाल्ने भन्छ पोजिटिभ हुनलाई। काम गर्दा हुन्छ नि तपाईँहरू, भैँसी दुहुन बसेको टक्कै 5 मिनटमा दिइहाल्यो, पुरुक्कै उफ्रने, आज क्या छिटो भैँसीले दुध दियो, पुरुक्कै उफ्रने क्या एकचोटि। भन्न खोजेको एक्जाम्पल, सानो स्मल स्मल सानो सानो काम, दिनदिनै सानसानो काम त भइरहेका हुन्छन् नि, तर हामी यत्रो ठुलो भएपछि हाँस्ने भनेर बसिरहेको हुन्छ के, ठुलो काम हुँदा दिन हाँसुला होइन, ठुलो काम हुँदा दिन हुर्रे गरौँला भनेर बसिरहेको हुन्छ। सानो सानो काममा हुर्रे गर्ने गर्यो भने मान्छे पोजिटिभ बन्दै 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 जान्छ। यो सबै प्रुफ भएका चिज हुन् है, कुनै काल्पनिक चिज होइन। यो प्रुफ भएका मान्छेका जिन्दगीमा प्रुफ भएर हजारौँ हजारमा टेस्ट गरेर रिसर्च गरेर पुष्टि भइसकेपछि निस्केका चिजहरू है। अर्को read books about positive thinking. अर्को अब आफूलाई साँच्चीकै पोजिटिभ बनाउने हो भने चाहिँ पोजिटिभ राइटरहरूले लेखेका पोजिटिभ थिङ्किङका किताबहरू जिन्दगीभरि पढिराख्नु पर्यो। यो जीवन होइन, 5वटा जीवनमा पढेर नसकिने किताबहरू यो पृथ्वीमा छन् पोजिटिभ थिङ्किङको बारेमा। एउटा सक्ने अर्को ल्याउने या त्यसैलाई दोहोऱ्याउने, जे गरे नि हुन्छ, त्यसैलाई बार बार दोहोऱ्याउने हुन्छ, अर्को किनेर ल्याए पनि हुन्छ। तर किताब पढ्नु पर्यो पोजिटिभ थिङ्किङको बारेमा, किनभने अरू दिनदिनै बिर्सिहालिन्छ। हामीले बिर्सने काम गरिरहेको छ नि त, बिर्सने काम गरिरहेको छ। हाँस्ने भनेको एकछिन हाँसेपछि फेरि बिर्सिहाल्छ मान्छे, त्यही समय सम्झाउनुपर्छ मान्छेलाई। त्यस कारणले बुकहरू पढ्नु पर्यो। यस I can change भन्ने सोचाइ मान्छेमा हुनु पर्यो। म परिवर्तन हुन सक्छु, म पोजिटिभ हुन सक्छु, म केही गर्न सक्छु, मान्छेमा त्यो भाव एभ्री मोमेन्ट चाहियो। मान्छेको मन हो कहिले अप र डाउन भइरहन्छ, थाहा छ नि है। मान्छेको मन हो नि अप डाउन भइरहन्छ नि, प्रेसर जस्तो जिगज्याग भइरहेको छ, up down up down, negative positive negative positive भइरहन्छ। त्यसकारण खालि पोजिटिभ बढाउँदै बढाउँदै लाने हो नि। पोजिटिभ बढाउनको लागि म सक्दिनँ होइन, यो हुँदैन होइन, यो राम्रो छैन होइन, म सक्छु, म गर्छु, I do, I can do, I can change. मलाई मैले फेर्न सक्छु, तपाईँलाई फेर्न अरू दुनियाँ कसैले सक्दैन है, कसैले कसैलाई फेर्न सक्दैन। हामी जीवनभरि अरूलाई फेर्नको लागि खुब पहल गरेका हुन्छौँ, मेहनत गरेका हुन्छौँ। छोरालाई फेर्न, छोरीलाई फेर्न, श्रीमतीलाई यो श्रीमती मैले भने जस्तो भएन, बा आमा मैले भने जस्तो भएन, सासू ससुरा मैले भने जस्तो भएन, भाइ मैले भने जस्तो भएन, दाई मैले भने जस्तो भएन, मेरो साथी मैले भने जस्तो भएन। तर सत्य कुरा आफू बाहेक कसैलाई फेर्न सकिँदैन, आफूलाई बाहेक अरूलाई फेर्न सकिँदैन। फेर्ने आफूलाई हो, चेन्ज गर्न सक्ने आफैलाई हो। त्यो सोचाइ हाम्रो मनमा। अर्को फेर्न कोसिस गर्नुभयो भने त्यो जीवन होइन, 10 जीवनमा सकिन्न। तर हामी अरूलाई फेर्ने कोसिस गरिराखेकै हुन्छौँ बिहानदेखि बेलुकासम्म, आफूलाई फेर्ने कोसिस गर्ने हो है। हामीसँग समय सकिन लाग्यो। अब लास्ट एउटा स्लाइड छ, यो स्लाइडमा धेरै चर्चा म गर्न भ्याउँदिनँ। यो वेदले, गीताले, हाम्रो सनातनले, संस्कृतिले कस्तो मान्छे हुनुपर्छ भनेर यहाँ लेखाएको छ क्या। मान्छे कस्तो हुन्छ, असल कर्म गर्ने मान्छे, असल गुण भएको मान्छे कस्तो हो भनेर उसले 9वटा नवव्रत भन्ने मान्छेमा 9वटा लक्षण हुन्छ, 9वटा गुण हुन्छन्। ती गुण मान्छेमा हुर्कायो भने त्यो मान्छे असल हो है भनेर हाम्रो वेद, गीता, हाम्रा शास्त्रहरूले भनेको छ। त्यसमध्येको मैले यहाँ 7वटा बुँदा मात्रै, 9 मध्येको 7वटा बुँदा मात्रै यहाँहरूलाई सेयर गर्न ल्याएको। त्यो भनेको नम्बर 1 सत्यता। मान्छे सधैँ सत्य बोल्नु पर्यो, जे बोलो त्यही गर्नु पर्यो। आजभोलि धेरै समस्या छ नि हाम्रो देशमा, एउटा बोल्ने अर्को गर्ने भन्ने थाहा छ नि। त्यो असल मान्छेले गर्ने कर्म होइन। जे बोल्ने त्यही गर्ने, सत्य सोच्ने, सत्य कर्म गर्ने है। सो अध्याय भनेको आफू आफ्नो बारेमा आफैले अध्ययन गर्न सबभन्दा बढी आफ्नो बारेमा आफैले अध्ययन गर्ने हो है, अरूले होइन। निरअहंकारिता भनेको घमण्ड। घमण्डले कहिल्यै मान्छेलाई राम्रो असल बनाउँदैन, सबलाई थाहा छ। क्षमाशीलता, कसैले गल्ती गर्यो भने क्षमा दिन सक्ने स्वभाव हामीमा विकास गर्नुपर्छ। सेवाभाव अघि पनि आइसक्यो। सेवा कर्म, मान्छेले आफू बाहेक अरूको सेवा गर्दा नै त्यो मान्छेलाई सबभन्दा बढी आनन्द आउँछ।
मान्छेलाई खुसी चाहिएको छ, मान्छेलाई आनन्द चाहिएको छ। आनन्द र खुसी पाउने सबैभन्दा राम्रो माध्यम अरूलाई सेवा गर्दा। कहाँ गर्ने, कति गर्ने, कहिले गर्ने, कसरी गर्ने, त्यो आफ्नो आफ्नो जिम्मामा हुन्छ। अर्को, असल मान्छेले वाणी, शब्द, भाषा पनि मधुर गर्छ, हाम्रो विश्वजीको जस्तो कवितै कवितामा। अनि असल मान्छेले लक्ष्य, आफ्नो गोल, आफ्नो जुन लक्ष्य छ जिन्दगीको, त्यो जिन्दगीको लक्ष्यतिर डोरिएको डोरियै गर्छ, डोरिएको डोरियै गर्छ। यति मात्रै कुरा राखौँ। अब यहाँहरूसँग केही कुरा 1-2 मिनट बाँकी छ कि केही छ? हाम्रो आज यो अहिले चर्चा गरेको विषयमा तपाईँहरूलाई भन्न मन लागेको केही छ? केही भनिदिनु न। यो सब्जेक्ट कस्तो हो, यो चर्चा कस्तो हो, यसमा गरिएका गफ कस्ता हुन्, सेयर भएको कुरा कस्तो हो, के लाग्छ तपाईँहरूलाई? ऱ्यान्डमली त्यत्तिकै मन परी भनिदिनु न।
यो पोजिटिभ थिङ्किङको बारेमा हामीले कुरा गरियो, अनि मार्क्स बोलेन, यो ठिकै छ, केही भएन, सबैले सुन्नै पर्दैन, हामीले सुन्नु भइहाल्यो। यो मार्क्सवादमा फेरि अलिअलि नेगेटिभ चिन्तनको पनि कुरा गरेको पाइन्छ। यो दुईटा पोजिटिभ थिङ्किङ र नेगेटिभ, त्यहाँ जस्तो नकारात्मक पनि सोच्नुपर्छ है भनेर त्यहाँ उल्लेख गरेको कि यो बिच कस्तो कसरी यो रिलेसन होला, अथवा यो दुईटा खासमा एक आपसमा सम्बन्ध छँदै छैन, यो सम्बन्ध राख्नु पनि पर्दैन, अथवा यो बिचमा केही
अरू कसैको? ए अरू हजुर, कोपिङ स्किल, पोजिटिभ मान्छेले बढी कोपिङ गर्न सक्छ भनेको डिल गर्न सक्छ मान्छेहरूसँग, डिल के कुराकानी गर्ने, वार्तालाप भन्छौँ कि हामी, होइन? वार्तालाप भन्छौँ नि, गफ गाफ मान्छेको मन जित्ने, त्यो स्किल चाहिँ पोजिटिभ मान्छेमा बढी हुन्छ भनेको। अरू कसैसँग केही छ? जे पनि भन्न मन लागेको, यस्तो लाग्यो उस्तो लाग्यो, मन पऱ्यो भनिदिनुहोस् त केही। ऱ्यान्डमली भन्छ मनमा आएको हुन्छ नि, पक्का भन्न मन लागेको थियो, घाँटी अड्क्यो भन्ने, त्यो घाँटी अड्क्यो हुन्छ नि कहिले काहीँ, भनिदिनु त। हजुर, आनन्द आयो एकजनाले, सबै राम्रो छ अर्को, अनि भन्नु त। यस हजुर, उहाँको अर्को अरू कसैको छ? हजुर,
अब जस्तो र अघि यहाँहरूले यो अध्यात्मको थोरै विरोध गर्नुभयो योभन्दा अगाडिको सरले, र हजुरले फेरि अहिले लगभग वेद, गीता, रामायणका यी प्रसङ्गहरू लिनुभयो, यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरहरूले?
कति राम्रो। अब तीनवटा जिज्ञासा है। अब तपाईँले के भन्नुहुन्छ भएको छ?
यी सबै कुरा सुन्नमा एकदमै हामीले जीवन आमूल परिवर्तन गर्ने कुराहरू नै हुन्, तर यी एकाग्रतालाई कसरी चाहिँ हामीले मनबाट हुन्छ हामी गर्छौँ भनेर लाग्नुपर्छ नि। आज गर्यो भोलि छोड्यो, भोलि नै हामी दुखी भइहाल्छौँ क्या तत्कालै। यसलाई चाहिँ कसरी मनमा लिने?
चारवटा कुरा एकदमै प्रोपर छ है। तपाईँको क्वेसन के थियो अरे?
मेरो त यो
ए अघि भनिसक्नु भयो। ल है सुन्नु, यसो भयो, मार्क्सवाद एउटा दर्शन हो, सिद्धान्त हो, होइन? त्यो 1700 पछि मानव सभ्यतामा क्रिएट भएको, मार्क्सले क्रिएट गरेको एउटा फिलोसफी हो, होइन? अब त्यसमा आलोचना, आत्मआलोचना गराउनुपर्छ, कसैले नकारात्मक काम गर्छ, होइन, सङ्गठनमा त्यस्तो हुन्छ भनेर भन्ने सिलसिलामा त्यो नेगेटिभिटीका कुरा छन् त्यहाँ। तर सवाल त्यस्तो मैले सुरुमै भनिसकेँ त, हामीसँगै हरेक मान्छेसँग मस्तिष्कमा दुइटै चिज छ, दुवै केमिकल छ हाम्रो मनमा, नेगेटिभ पनि छ, पोजिटिभ पनि छ। हाम्रो काम के हो त भन्दा मान्छे खुसी के गर्दा हुन्छ भन्दा पोजिटिभ बढ्दा मात्रै हुन्छ। त्यसकारण हामीले पोजिटिभलाई बढाउने भनेको हो। यसमा कुनै डिबेट गरिहाल्नु पर्ने केही कुरा रिलेट छैन। अर्को यसैसँग हजुरले जोडिनु भएको छ नि, के अरे हाम्रो चाहिँ नि यो वेद र धर्मको कुरा हजुरले भने होइन। अब यस्तो कुरा यहाँ धेरै चर्चा नगरौँ। हिजो मात्रै हाम्रो बाले वेद भनेको साइन्स रहेछ नि भन्नुभयो हाम्रो बाले, बुझ्नुभयो नि, हाम्रो बा भनेपछि राष्ट्रिय बा। त्यसपछि यसमा चर्चा परिचर्चा खास गर्नुपर्ने छैन। अब वेद धेरै पुरानो ज्ञान हो, मार्क्सवाद अलि पछिको ज्ञान हो। दुवै ज्ञानहरू हुन्, दुवैले समाज परिवर्तनमा मानव सभ्यतालाई अगाडि बढाउने क्रममा योगदान गरिरहेका छन् आफ्ना आफ्ना ठाउँबाट। हजुरले के भने अरे? एउटा के भन्नुभएको छ नि?
आफूले आफूलाई परिवर्तन गर्न सकिन्छ, मात्रै सकिन्छ भन्नुभयो उहाँले।
हेर कसरी
तर अरूलाई परिवर्तन गर्नका निम्ति हामीले गरेका प्रयासहरू के व्यर्थ हुन् भन्न खोज्नुभयो उहाँले।
ए हामी आजका मितिसम्म यदि कसैलाई हामीले परिवर्तन गर्न पहल गरेका छौँ भन्यो भने भ्रम हो। त्यो भ्रममा अरू 100 वर्ष बादमा पाइन्छ है। कस्तो यो हामीले परिवर्तनको कुरा भनेको त मैले मेरो देश परिवर्तन गर्न लाग्दाखेरि मेरो एजेन्डा लिएर, मेरो नारा बनाएर, मैले पार्टी बनाएर, मैले सङ्गठन बनाएर हामी हिँड्दै जान्छौँ नि त। आफूलाई दुनियाँलाई आफूले सेवा गर्नका लागि हो क्या त्यो, अरूलाई चेन्ज गर्न खोजेको होइन कि अरूलाई सेवा गर्न खोजेको हो क्या। समाजको सेवा गर्न खोजेको, राष्ट्रको सेवा गर्न खोजेको, पृथ्वीको सेवा गर्न खोजेको, मानव सभ्यताको सेवा गर्न खोजेको, मानव मात्रको सेवा गर्न खोजेको हो क्या त्यो परिवर्तन। मैले भनेको परिवर्तन त तपाईँ आफूले म राम्रो छु तपाईँ चाहिँ छैन भनेर हामीले साथीदेखि लिएर घरमादेखि लिएर परिवारमा जुन अरूको खोट देख्ने आफ्नो नदेख्ने गर्छौँ, अरूलाई तपाईँको बानी फेर्न पर्यो भन्छौँ, तर मान्छेले अर्कालाई फेर्न सक्दैन क्या, आफ्नो बानी फेर्न मात्रै सक्ने हो क्या। यो सवाल त्यो हो। र अर्को एउटा कुरा गर्नु भएको छ, बिर्सिहालिन्छ, सबभन्दा महत्त्वपूर्ण कुरा छ पोजिटिभ थिङ्किङमा जान अथवा मान्छेले जिन्दगीमा धेरै कुरा गर्न खोज्छ, तर एक दिन गरिन्छ, आज एकछिन चर्चा गरिन्छ, भोलि एक दिन टिक्ला यो आजको चर्चा, त्यसपछि त सकिन्छ। त्यसपछि के गर्ने त नि? सबैभन्दा महत्त्वपूर्ण क्वेसन निस्क्यो अहिले। यसैका लागि अघि मैले के भने भने तपाईँले आफ्नो गोल बनाउने जिन्दगीको नोटमा, डायरीमा 5 वर्षको 10 वर्षको गोल बनाउने, महिना दिनको दिन दिनको त्यो बनाउने, त्यसभित्र तपाईँले के के गर्ने हो त नि? गोल्डन रुल है मैले भने नि, पोजिटिभ बोल्ने कुरा, आफूले गर्न खोजेको कुरा, भिजनिङ गर्ने कुरा, त्यसलाई लेख्ने कुरा, दिनदिनै पढ्ने कुरा। तपाईँ दिनदिनै हाँस्नु पर्यो, दिनदिनै नाच्नु पर्यो, दिनदिनै राम्रो मान्छेलाई thanks दिनु पर्यो, दिनदिनै खुसी मनाउनु पर्यो, सानो खुसी, सानो सानो खुसी। तपाईँले यसलाई गोल्डन रुलको रूपमा नोट गरेर राख्नु पर्यो नि त। गोल्डन रुलको रूपमा म के के गर्छु भनेर नोट गर्नु पर्यो, बिहान उठेर हेरेर दिनभरि पालना गर्नु पर्यो। मान्छेले छोडेपछि बिर्सेको बिर्सै हो, मान्छेको कामै त्यही हो। नभए यो पढाउन पर्ने, चर्चा गर्नुपर्ने, क्लास राख्नु पर्ने विषय नै होइन नि। मान्छेले थाहा पाइ पाइ पनि गर्दैन। त्यसकारणले आफैले आफैलाई डिसिप्लिनमा राख्नु पर्यो, आफैले आफैलाई अनुशासनमा बाँध्नु पर्यो। म के गर्छु भने नोट बनाउनु पर्यो, त्यो बनाएको चिज गरे कि गरिन बेलुका हेर्नु पर्यो, सुत्नुभन्दा पहिला, बिहान उठेर हेर्नु पर्यो। हरेक दिन बिहान हरेक दिन बेलुका हेर्दै जाँदा, अभ्यास गर्दै गर्दै जाँदा 2 महिना, 4 महिना, 6 महिना, वर्ष दिन, 2 वर्ष, 4 वर्ष, 6 वर्ष त तपाईँ आफू भने जस्तो बन्नुहुन्छ, शङ्कै छैन। धेरै धेरै धन्यवाद। समय मैले बढी लिइसकेँ, 5-7 मिनट मेरो समय बढी गइसक्यो। यहाँ पछाडि अरू कमरेडहरू हुनुहुन्छ। यहाँहरूसँग यो एक झन्डै 1.5 घन्टाको समयमा अन्तर्क्रिया गर्ने, भेटघाट गर्ने, गफ गर्ने जुन अवसर मिल्यो, यसका लागि गाउँ कमिटीलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो आजको छलफल डिस्कसन, यो क्लासको डिस्कसनले यहाँहरूमध्ये कसैले आफ्नो जीवनमा यहाँ चर्चा गरिएको मध्ये कुनै 1, 2, 3वटा कुरा मात्रै जीवनमा एप्लाई गर्नुभयो भने म जीवनभर धन्य हुन्छु, जीवनभर आभारी हुन्छु म। धन्यवाद, नमस्कार।
धन्यवाद कमरेड गुडाखा सापकोटालाई। म थोरै आसन।
पुनः नमस्कार। हामी खानापछिको कार्यक्रममा छौँ। म यो कार्यक्रमलाई थोरै आसान गर्न लैजान चाहेँ। अतिथिको रूपमा हाम्रो फेदीखोला गाउँपालिकाको प्रमुख कमरेड घनश्याम सुवेदीलाई म अतिथिको आतिथ्यता ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी छोटो यो कार्यक्रममा शुभकामना मन्तव्य राख्नको निम्ति हाम्रो फेदीखोला गाउँपालिकाको अध्यक्ष कमरेड घनश्याम सुवेदीलाई म हार्दिक अनुरोध गर्दछु।
यो दुई दिने आवासीय प्रशिक्षण नेपाल कम्युनिस्ट पार्टी नेपालले आँधीखोला गाउँपालिका कमिटीद्वारा आयोजित यो कार्यक्रमको आदरणीय अध्यक्षज्यू, हाम्रो पार्टी जिल्ला कमिटी अध्यक्षज्यू, यस पालिकाको अध्यक्षज्यू, हाम्रो प्रदेश सभाको मान्यज्यू, सम्पूर्ण सहभागी आदरणीय कमरेडहरू, न्यानो अभिवादन। तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। त फरक छ, तर मूलत सैद्धान्तिक हिसाबले बाँधिएर काम गर्नुपर्छ। यसमा हाम्रो पार्टी नेताहरूले प्रशिक्षण दिने विषयलाई अलिक गहनताका साथ अनुशासित ढङ्गले लिनुहुनेछ भन्ने यही शुभेच्छाका साथ यो फेदीखोला गाउँपालिकाको कार्यक्रमको आयोजना गर्नुभयो र हामीलाई समेत बोलाएर यो चिन्जान गर्ने र साक्षात्कार गर्ने अवसर प्रदान गर्नुभएकोमा कमिटीप्रति धन्यवाद र आभारसहित तपाईँहरू सबै साथीलाई स्वागत गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
हामी।
हजुर।